Alright guys, let's cook something for dinner है। मैले चाहिँ चिकन लिएको छु आज, भात र चिकन बजाउने भनेर हैन। सो भिडियो बनाउँदा बनाउँदै मलाई चाहिँ एउटा कुरामा एकदमै चर्चा गर्न मन लागिरहेको थियो पहिलेदेखि है। सो रिसेन्टली मैले नेप्लिज फेस्टिभल इन मेलबर्नको एउटा भिडियो बनाएको थिएँ, एकदम बबाल रमाइलो भएको थियो है। यति ठुलो क्राउड मैले अस्ट्रेलियामा आएर नेप्लिजको यति धेरै जमातमा नेप्लिजहरू भेट भएको चाहिँ कहिले पनि देखेको थिएन है। र धेरै मिसिङ मान्छेहरू जोसँग चाहिँ म पहिला इन्टरेक्ट गर्थेँ र बिचमा सम्पर्कविहीन भइएको थियो, उहाँहरूसँग पनि भेट भयो। र कति मान्छेहरूसँग अस्ट्रेलिया आएदेखि जोसँग चाहिँ नेपालमा क्लोज थिएँ उहाँहरूसँग पनि भेट्ने मौका मिल्यो है। र टाइटल र थम्बनेल हेरेर तपाईँहरू थाहा पाइसक्नु भएको यो भिडियोमा चाहिँ म के विषयमा बोल्दैछु भनेर हैन। Why do I even make the video? म भिडियो चाहिँ किन बनाउँछु त? के फेमस हुनलाई, पैसा बनाउनलाई कि something else? Let's dive into the video straight away, okay? I don't know why, but यो चाहिँ मेरो एकदमै पुरै हेबिचुअल जस्तो भइसक्यो कि कतै जानु पर्यो घुम्न भने चाहिँ भिडियो बनाउनु पर्छ भन्ने मेरो माइन्डसेट बसिसकेको छ अहिलेको अवस्थामा। किन यस्तो भयो त? सो मैले चाहिँ तपाईँहरूलाई मेरो पास्टमा लिएर जान चाहेँ होइन। म 2018 कलेज पढ्दाखेरिदेखि नै एकदमै भिडियो बनाउन, भिडियो एडिट गर्न र यस्तो ग्राफिक डिजाइनिङ सर्ट अफ थिङहरू गर्न चाहिँ एकदमै इन्ट्रेस्टेड के होइन। अनि कम्प्युटरमा ल्यापटपमा बसेर यताउति प्याट्टपुट्ट गर्न मलाई एकदमै रमाइलो लाग्ने। कुनै बेला यस्तो पनि थियो कि मलाई लाग्थ्यो म चाहिँ युट्युबर हुने हो, म चाहिँ खतरा गर्छु युट्युबमा जस्तो लाग्थ्यो 2017-18 को कुरा यो। र त्यस्तै युट्युबमा भिडियो गराउने दाईहरूसँग नि भेट हुन्थ्यो, कुराकानी हुन्थ्यो, यत्तिकै युट्युबबाटै चिनेको मान्छेहरूसँग नि कति कुरा हुन्थ्यो होइन। लर्न गर्नलाई चाहिँ एकदमै इच्छुक के म चाहिँ, के हुन्छ कस्तो हुन्छ कसरी गर्ने के गर्ने भनेर। अनि साथीहरू पनि त्यस्तै भेट भयो होइन, यस्तैमा इन्ट्रेस्ट हुने टाइपको, सङ्केत उमेश होइन। We had so much fun making this sort of stuffs. हामीले नि नेपालमा घुम्न गइन्थ्यो होइन, तर त्यस्तो राम्रो सेटअप थिएन नि त त्यतिखेर, क्यामेरा फोन पनि इभन राम्रो थिएन, स्यामसङको के के जाति फोन थियो। त्यही भएर भ्लग भने चाहिँ नेपालमा मैले पहिलो भ्लग गराएको भनेको हामी अस्ट्रेलिया आउनुभन्दा अगाडि हामी सबै केटाहरू मिलेर कालिका गएको थियौँ। अनि त्यतिकै रेन्डमली मैले बनाएको थिएँ होइन। भ्लग चाहिँ मैले वास्तवमा त्यहाँनिर बनाएको हो, तर अरू अरू काइन्ड अफ न्युज भिडियोहरू पनि बनाउन ट्राई गरेँ। म चाहिँ अस्ट्रेलिया 2020मा आएको थिएँ। That was just before COVID होइन। 15 दिन यदि म नेपालमै भएको भए सायद अड्किन्थ्यो होला एक वर्ष। Anyway luckily I enter Australia. अनि त्यसपछि आए लगत्तै कोभिड पनि भयो होइन। तर लकिली म चाहिँ अङ्कलकोमै काम गर्थेँ, सो ट्रक कम्पनी थियो, यताउति एकदमै घुम्ने के मस्त भिक्टोरिया, अल ओभर भिक्टोरिया हाम्रो चाहिँ डेलिभरी हुन्थ्यो। डेलिभरीको जब ट्रकमा यस्तो वासिङ मसिन फ्रिजहरू यताउति डेलिभरी गर्ने थियो होइन। त्यो बेलाको सम्झिँदाखेरि होइन, एउटा आइफोन थियो, चाहेको भए भिडियो सिडियो बनाउन मिल्थ्यो होला मजाले होइन। किनकि त्यही समय नै थियो म चाहिँ अब युट्युबमा गर्छु भनेर सुरु गरेको थिएँ कोभिडको बेलामा। There was nothing to do, त्यति एउटा काम गऱ्यो, बेलुकी घर आयो, अलिअलि एसाइनमेन्ट छ भने गऱ्यो, नत्र मोस्ट अफ the time चाहिँ फ्री नै भइन्थ्यो नि त। त्यही पनि दिमागमा आइडिया भएको धेरै कुराहरू खेल्थेँ, तर कहिले नि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गरिएन। त्यही त हो प्रोकास्टिनेसन हो कि, प्रोकास्टिनेसनले सबै कुरा बिगार्छ हेर्नु गाइस। कुरा कुरामै मात्रै सीमित भयो त्यो बेलामा। अनि पछि म अङ्कलको घरबाट मुभ आउट पनि भएँ। त्यसपछि त झनै त्यो युट्युबको पाटो नै बिर्सिए जस्तो भयो है एक वर्षको लागि। किनभने अब त्यही त स्टुडेन्ट लाइफ, कोभिड खुल्यो, कामसाम पाउनु, त्यो फोकसै सिफ्ट भयो नि त। कसरी हुन्छ कामसाम गर्ने, पढाइहरू सल्टाउनु पऱ्यो, टाइम पनि हुन्थेन। अनि फेरि अर्को लट कोभिड आयो, अनि फेरि चाहिँ सोच आयो मलाई युट्युबमा भिडियो गरौँ भनेर। तर के गराउनु कसो गराउनु, र मैले चाहिँ कस्तो गरेँ भन्दाखेरि यताउति घुम्न गयो भने चाहिँ त्यसको भ्लग बनाइदियो भ्याट्टै, र यदि घुम्न गएको छैन भने पनि एउटा नेप्लिज इन अस्ट्रेलिया भनेर चाहिँ सिरिज काइन्ड अफ प्लेलिस्ट एउटा बनाएको थिएँ होइन, जुनमा चाहिँ एभ्री विक डिफ्रेन्ट टपिक्स के, अब कहिले चाहिँ अब रुमहरू कसरी पाउने, कामहरू कसरी पाउने, अनि चाहिँ how to kind of video होइन, जो चाहिँ नयाँ विद्यार्थीहरू र नयाँ जो पनि अस्ट्रेलियामा कमर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इजी होस् भनेर डिफ्रेन्ट टाइप्स अफ टपिक्सहरूमा बनाएको थिएँ। लगभग 15-16वटा भिडियो बनाएको छु त्यो विषयमा पनि। र त्यस्तो सोचेको जस्तो बबल भ्यू चाहिँ गएन, किनभने म चाहिँ एकदमै इन्कन्सिस्टेन्ट भएँ क्या। युट्युबमा राम्रो गर्नु छ, युट्युबमै अघि बढ्नु छ भने चाहिँ consistency is the key. Like every field, सबै फिल्डमा कन्सिस्टेन्सी चाहिन्छ, त्यस्तै युट्युबमा पनि रेगुलारिटी कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ है। त्यो कुरा चाहिँ मैले लर्न गरेको। Let's see यो क्यामेराको चाहिँ रातिमा कतिको पावरफुल छ भनेर है। आज चाहिँ मन्डे र मन्डे नाइट चाहिँ हामीले प्रायः जसो बिन बाहिर लैजानुपर्छ र म चाहिँ यतिकै बाहिर वाकिङ गरिरहेको छु, एकछिन 5-10 मिनट भए पनि रिफ्रेस हुन्छ भनेर। Let's get back to the topic है। नेपाल गएर पनि मजाले भ्लगिङहरू गरेको थिएँ, लगभग 15-20वटा भिडियो जति, लगभग 15वटा भिडियो जति चाहिँ नेपालमा गएर नयाँ नयाँ ठाउँहरू घुमेको, अनि अन्नपूर्ण बेस क्याम्प गएको स्पेसली। त्यतिखेर चाहिँ मैले एकदमै एक्सपेक्ट गरेको थिएँ क्या, राम्रो नै चल्छ नै जस्तो लागेको थियो कि, किनभने ड्रोन स्रोन यताउति लिएर सबै राम्रै सेटअप थियो त्यतिखेर हाम्रो भिडियो गराउँदाखेरि। तर त्यही त हो, अनि एडिटिङ गर्ने फुर्सद नहुने, अनि त्यसपछि प्याटोपुटो अब नहाल्न भन्दा त हाल्नै बेस भनेर झ्यापझुप बनाएर एडिटिङ गरेर हालेर हेर्न लायकको गराएर अपलोड गर्थेँ र त्यस्तो बेटर क्वालिटीको प्रड्युस गर्न सकिनँ होला सायद। फेरि ब्याक टु अस्ट्रेलिया आएँ नेपालबाट आएर, अनि त्यसपछि पनि मैले राम्रै तरिकाले भिडियो बनाइराखेको थिएँ। र सडन के भयो भन्दाखेरि घर मुभ आउट भएँ म पहिला बसेको घरबाट। अनि त्यसपछि अर्को काम पनि स्टार्ट गरेँ, सबैमा काम स्टार्ट गरेँ। र after that things has change for me in YouTube. त्यसपछि मैले भिडियो बनाउन फुर्सदै भएन कि कहिले नि, किनभने मेरो एउटा फुल टाइम वर्क त पहिल्यैदेखि थियो नि त। अन टप अफ that मैले अर्को काम पनि गरिरहेको थिएँ। सो युट्युबमा भिडियो गराउनु त कुरै भएन। अनि त्यसपछि घुम्न जान पनि बन्द भयो, बाहिर जाने यताउति जाने भन्ने अलिक कम हुन थाल्यो नि त। र अर्को कुरा के थियो भन्दाखेरि, किनभने नेक्स्ट इयर चाहिँ म म्यारिजको लागि म नेपाल जाँदै थिएँ। सो त्यो कुराले हिट गरिराखेको थिएँ कि I need to make more money, त्यो तरिकाले सोचिरहेको थिएँ। सो युट्युब चाहिँ प्रायोरिटीमा परेन त्यतिखेर। सो 7-8 महिनाको ग्याप भयो र नेपाल गएँ बिहे गर्नको लागि। र नेपाल जाँदाखेरि पनि के भयो भन्दा अब भिडियो बनाउने यताउति गर्ने भन्ने चाहिँ माइन्डसेटै भएन नि त। यति बिजी भयो, यति धेरै कामहरू, यति धेरै कुराहरू गर्नुपर्दो रहेछ कि यो भिडियोतिर त यति पनि ध्यानै गएन। नेपालबाट म फर्केर आएँ र त्यसपछि म रोज म र नवीन भएर वालहल्ला गएको थियौँ। अनि त्यहाँ चाहिँ मैले आफ्टर 7-8 मन्थ्स फेरि मैले भिडियो बनाएको थिएँ वालहल्ला भ्लग भनेर। वालहल्लामा चाहिँ के भएको थियो भन्दा Nepalese village kind of setup बनाएको थियो एउटा मुभीको लागि। त्यो भिडियोमा चाहिँ के भइदियो भन्दा राम्रो रिस्पोन्स आयो होइन। मेरो लागि अब 1-2 हजार भ्युज आउनु भनेको राम्रै रिस्पोन्स हो कि। त्यसपछि फेरि मोटिभेसन मिल्यो, I need to make something भनेर। र मेरो पहिलो स्पाइक चाहिँ कहाँनिर आएको थियो भन्दा भिटेनसँग भेटेको थिएँ, त्यहाँनिर राम्रो स्पाइक आएको थियो, 25-30 हजार भ्युज आयो त्यसमा। र त्यतिखेर त्यो मोटिभेसनले भिडियो गराइरहेको थिएँ। र अनलकी चाहिँ कहाँनिर भयो भन्दाखेरि मेरो निच एकातिर भयो होइन। मेरो निच चाहिँ international student friendly kind of video बनाउने मेरो निच थियो। र भइदियो के चाहिँ भन्दाखेरि भिटेनको भिडियो भाइरल भयो नि त। सो भिटेनका फ्यानहरू जो चाहिँ नेपालमा हुनुहुन्छ उहाँहरूसम्म चाहिँ मेरो भिडियो पुगिदियो क्या। सो मेरो टार्गेट अडियन्स एकातिर र मेरो सब्सक्राइबर एकातिर, सो that मैले हालेका भिडियोहरू चाहिँ उता गए पनि नहेरिदिने त्यस्तो काइन्ड अफ स्टफ भयो। र युट्युबले के सोध्छ भन्दाखेरि यदि तपाईँको भिडियो पुस गर्दा गर्दै पनि पुऱ्याउँदा पुऱ्याउँदै पनि अडियन्सले हेरिराखेको छैन, तपाईँको सब्सक्राइबरले नै हेरिराखेको छैन भने your video is not worth it भन्ने चाहिँ उनीहरूले बुझ्छ नि त। किनभने मेरो टार्गेट अडियन्स एकातिर र मेरो सब्सक्राइबर र मेरो भ्युवर्सहरू एकातिर हुनुभयो। सो त्यहाँदेखि मेरो युट्युबमा चाहिँ कम भ्युज आउन थालेको थियो। अलल्ला गएर आइसकेपछि चाहिँ फेरि म चाहिँ होइन युट्युबमा चाहिँ बनाउनु पर्दो रहेछ भन्ने भयो। अब चाहिँ मेरो माइन्डसेट फुल्ली चेन्ज भएर आयो। यहाँनिर चाहिँ के भइदियो भन्दा पहिला चाहिँ म युट्युबिङ गर्छु, राम्रो गर्छु, maybe if I get famous I can make some money, काइन्ड अफ त्यस्तो खालको मेन्टालिटी थियो त्यो त्यतिखेर मेरो भने। अब चाहिँ के भइदियो भन्दा मेमोरी, अब चाहिँ म मेमोरीको लागि बनाउँछु, यो खतरा गर्छु यताउति भन्ने कुरा बिर्सिएर त्यसलाई प्रायोरिटीमा राखेर होइन कि जब मैले टाइम पाउँछु त्यतिखेर चाहिँ मैले बनाउँछु, just for memory, just for fun and just for time pass भनेर मैले सोचेँ होइन। हिँड्दा हिँड्दै ब्याक टु घर आइसकेँ है म, लगभग 10 मिनट जति हिँडेँ म। फेरि चाहिँ मेरो युट्युबलाई हेर्ने पर्सपेक्टिभ नै चेन्ज भयो नि त। सो त्यसपछि चाहिँ मैले सायद अझै बेटर गर्न थालेँ जस्तो लाग्छ। राम्रो भएन भने नहेर्ने होला नि मान्छेले भन्ने चाहिँ मेरो सोच हुन्थ्यो होइन। तर त्यसपछि चाहिँ के भन्दाखेरि I'm just making for my own record होइन, पछि गएर चाहिँ मजाले हेर्न मिल्छ भनेर मैले सोचेँ होइन। जस्तो भिडियो हाले पनि मेमोरी त मेमोरी नै हो नि त। पहिला हाम्रो मम्मीहरूको पालोमा हामी सानो हुँदाखेरि चाहिँ एल्बम बनाउने चलन थियो होइन, एल्बम बनाएर राख्नुहुन्थ्यो। अनि त्यसपछि अहिले त्यो एल्बमका फोटोहरू हेर्दाखेरि कति महत्त्व छ, त्योभन्दा बढी महत्त्व चाहिँ भिडियोको हुनेवाला छ कि इन फ्युचर होइन। किनभने यो त सबै चिज रेकर्ड भएको थियो त्यतिखेर, यो चिजहरू एभाइलेबल थिएन। सो why not होइन, let's make some memory, let's have some fun. अनि त्यसपछि भिडियोकै कारणले गर्दाखेरि नि मलाई बाहिर घुम्न जान चाहिँ प्रोत्साहन मिल्न थाल्यो कि। त्यसपछि मेरो पर्सपेक्टिभ चेन्ज भयो completely. I can go anywhere out, मोबाइलबाट प्याटोपुट्ट भिडियो क्लिप्सहरू उठायो, अनि त्यो ठाउँको बारेमा अलिअलि डिस्क्राइब गऱ्यो, अनि हाम्रो फन मोमेन्टहरू चाहिँ इन्क्लुड गरौँ भन्ने मेरो मेन्टालिटी भयो। अनि त्यसपछि बनाउन थालेँ अलिअलि। त्यसपछि अझै राम्रो चाहिँ कहाँनिर भन्दाखेरि ममता आयो नि नेपालबाट होइन। अनि त्यसपछि झन् हामी सँगै सँगै कति ठाउँहरू घुम्न थालियो, एभ्री विक एभ्री 2 विक्स घुम्न जान थालियो बाहिर बाहिर नयाँ ठाउँहरू वरपर, इभन मर्निङटन पेनिसुलामै कति धेरै नयाँ ठाउँहरू राम्रो ठाउँहरू छ होइन। त्यसपछि जब हामी आउटिङ जान थालियो त्यसपछि रेकर्डिङ गर्न लाएँ र अहिले चाहिँ हेर्दाखेरि लगभग 110-20वटा भिडियो मैले बनाइसकेकी छु इन टोटल, जानी नजानी कसरी कसरी। र एभ्री भिडियो बनाउँदाखेरि चाहिँ नयाँ कुराहरू लर्न गरिराखेको छु होइन। सिनेमेटिक सर्ट्सहरू कसरी लेख्ने, इन्ट्रोहरू कसरी गराउने, कसरी चाहिँ इन्गेजिङ गराउने भन्ने कुराहरू सिक्दैछु। अहिले चाहिँ मेरो क्लियर माइन्ड छ, not for money, not for being famous, no nothing at all होइन। अहिले चाहिँ मेन भनेको आफ्नो टाइम पास पनि भइराखेको छ, किनभने मेरो 2-3 दिन हप्तामा अफ हुन्छ, अनि हप्तामा अफ हुँदाखेरि दुईजना मिलेर कतै घुम्न गइन्छ र बोर भएर बस्नुभन्दा भिडियो एडिटिङ गऱ्यो, पब्लिस गऱ्यो, पछिलाई मेमोरी पनि हुन्छ र अहिलेको लागि टाइम पास पनि भइरहेको छ। त्यो तरिकाले अहिले सोचिरहेको छु। So that is all the reason that why I make video. जुन मलाई कोभिडको बेलामा कति हाम्रो मेमोरेबल मोमेन्ट्सहरू थियो साथीहरूसँग, हरि सुरज हामी कति रमाइलो गरिन्थ्यो, कता कता गइन्थ्यो होइन, कति अनयुजुअल कुराहरू गरिन्थ्यो, कति फन गरिन्थ्यो, त्यो कुराहरू चाहिँ भिडियोमा लेख्न पाएको भए झन् रमाइलो हुन्थ्यो जस्तो लाग्यो होइन। त्यो रिग्रेट चाहिँ अब कहिले पनि नहोस् के। र जुन नेपाल जाँदाखेरि बिहेको बेलामा यताउति भिडियो बनाइन, त्यो रिग्रेट चाहिँ कहिले पनि नहोस् के। सो that अब मैले चाहिँ एभ्री now and then समय भएको बेलामा, यसो मिलेको बेलामा भिडियो चाहिँ रेकर्ड गर्ने भनेर मैले ठानिसकेको छु। होपफुल्ली तपाईँहरूले पनि मेरो यो जर्नीमा भिडियोहरू बनाइरहेको छु, यदि तपाईँहरूलाई मनपर्छ भने त्यसलाई लाइक कमेन्ट सेयर गरेर अथवा मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, so that I get more motivation to bring new videos. र यदि राम्रो हुँदै गयो भने फेरि back to informative kind of भिडियोहरू पनि लिएर आउन सक्छु होइन, अझै टाइम दिएर। यदि तपाईँहरू डिलेमामा हुनुहुन्छ, भिडियो बनाऊँ कि नबनाऊँ होइन भन्ने सोच छ, के बनाऊँ होला कसो बनाऊँ होला भन्ने यस्तो दिमागमा मेन्टालिटी छ भने गो फर it होइन, make some video. There is always people there to watch your stuffs. Like हामीले भ्लगहरू किन हेर्छौँ त नि, अरू मान्छेहरूको भ्लग हेर्छौँ किनकि त्यो इन्ट्रेस्टिङ हुन्छ, आफ्नो लाइफसँग रिलेट गरिन्छ आफूलाई। अब जस्तो कतै जान मन लागेको छ, कतै नयाँ ठाउँ जान मन लागेको छ भने त्यो ठाउँको भ्लगहरू हेर्छौँ नि त, किनकि त्यो रिलेट गर्न सकिन्छ, हो ओके यस्तो रहेछ उस्तो रहेछ भन्ने हुन्छ नि त। हरेक भिडियोबाट नयाँ चिजहरू लिन सकिन्छ कि जस्तो सुकै लो क्वालिटीको किन नहोस् होइन। सो अब यदि अस्ट्रेलियामा हुनुहुन्छ, विदेश हुनुहुन्छ भने त झनै रमाइलो कि, किनभने यहाँबाट तपाईँहरूले भिडियो गराउनुहुन्छ र यहाँ भएको मोमेन्ट्सहरू चाहिँ आफ्नो फ्यामिलीसँग back to Nepal share गर्न सक्नुहुन्छ, उहाँ आफ्नो फ्यामिली मेम्बर्सहरूले हेरेर खुसी हुन सक्नुहुन्छ नि त। मैले वान अफ the reason मैले भिडियो गराउने पनि त्यही हो कि मैले भिडियो पठाउँछु, अरू कसैले नहेरे नि मेरो फ्यामिलीले त हेर्नुहुन्छ नि त। भात पाक्न पनि अब 10 मिनट छ होइन, हेर्नु, अब मैले पकाइराखेको थिएँ, लगभग 45 मिनट 50 मिनट लाग्छ राइस पाक्न है। र एक घन्टाको अन्तरालमा मैले भिडियो बनाएँ क्या। अब जे जस्तो बोलेँ कस्तो बोलेँ थाहा छैन होइन, त्यही पनि भिडियो बन्यो सकियो। र I hope यो चाहिँ अलिअलि इन्फर्मेटिभ होस् र यस्तै यस्तै टपिकमा चाहनुहुन्छ भने भन्नुहोला है। भिडियोलाई यहाँसम्म हेरेर सपोर्ट गरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नयाँ नयाँ भिडियो आउँदै गर्छ, के टपिकमा बनाउने भनेर चाहिँ मलाई सजेस्ट गर्नुहोला। र यति समय हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much. See you all in the next video. Bye.